तृष्णा सहन्छु तिरस्कार सहन्न।
झोलाहरू यहाँ छ,
डाली डाली बस्दै बस्दै
खोल्दै हुँदो रहेछ, यति बनाउनु भएको रहेछ, पुरा विकास भइरहेछ हो यतातिर पनि अहिले भने त। ल हेर्नुहोस् त, एकदम पुरानो घर हो क्या यो चाहिँ, लास्टै पुरानो घर है। माथि हेर्नु जान्छु तर जुम त राम्रो दिँदैन। यो टावर देख्नुहुन्छ, यो हो क्या। 69 सालमा एक रात बास बसेर झरेको हामी यहाँनिर, यही घर हो। देख्नुहुन्छ होला माथि है, कस्तो डेन्जर छ है। 3.5 किलोमिटर हिँडेर जानुपर्ने रहेछ क्या, फेरि गाडी पनि एउटा फिट्टो हिँड्दैन, त्यस्तै हो। बेलुका अब यतिखेरको बास बिहा है, ऊ माथितिर छ अरू। त्यही बाटो झर्नुपर्ने हुन्छ घरतर्फ। हेर्नु पुरा धमाधम बनिरहेको छ क्या अहिले गाउँको एकदम ओरिजिनल घर भने चाहिँ यस्तो छ है। ल ठ्याक।
कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्ध। 10 जना उस्ता उस्तै केटाहरू हामी जस्तै के एक तामाले अनि एउटा गिटार बोक्नुपर्छ।
कस्तो म जस्तो कि म भन्दा फाल्टै।
हावा सरर लमजुङे डाँडैमा हावा।
नमस्ते तपाईँहरू सम्पूर्णमा, तपाईँलाई स्वागत छ आजको मेरो अर्को नयाँ ब्लग एन्ड भिडियोमा है त। अनि आज चाहिँ फेरि डबल कन्टेन्ट भएका मेरो चाहिँ। सो अघि चाहिँ भर्खर म उता गएको थिएँ, रतनतिर गएको थियौँ जलानसँग। अनि फर्किँदा चाहिँ ठ्याक्कै फेरि आज औँसी भन्ने बजार पनि रहेको रहेछ। अनि ट्याक्कै बाजेहरूलाई पनि भेटेको थिएँ, हाम्रै गाउँको सबैजना बजार भएर आउँदै गर्नुभएको। यस हामी चाहिँ फाल्टो कामको लागि गएको थियौँ, आधी बाटोसम्म पुरा आधी बाटो भनौँ न, पालिका र रतनसा चाहिँ आधी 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 जस्तै हो नि त। पुगेर फर्किँदै गर्दा भेटियो। अनि आउँदा चाहिँ रमाइलो भयो, बजारै पुगेर जस्तो फिल पनि भयो। अनि यो चाहिँ फेरि अर्को भिडियो, त्यो अगाडिको भिडियो मैले भनेको थिएँ के अरे चाहिँ आज फर्किँदैछ भनेर उसैको लागि चाहिँ गइरहेछ अहिले भने चाहिँ। अब केटो घर पुगिन्छ, केटो घर पुगेर चाहिँ फेरि हामी उता जान्छौँ। कता रे, कता? दिल्पा छिनमखुतर्फ जाँदैछौँ। अनि केटो चाहिँ भोलिको गाडी रहेछ होइन। अनि आज यसो घुमिदिउँ न त होइन, लास्टको दिन यसो घुमिदिउँ होइन। केटोले पनि कति घरमा बस्नु भनेर यसो गफ हालिहाल्यो, म पनि फुर्किहालेँ हो। त्यही भएर जाँदैछौँ। अब केटो घर पुग्न आँटिहाल्यो, अब केटो घर पुगिन्छ, केटो रेडी हुन्छ, त्यसपछि हामी छिनमखुको यात्रा हुन्छ आजको। सो मित्रहरू जता भए पनि पुग्न पुगिन्छ होइन, भिडियोमा बनिरहनु होला। यदि मेरो च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब हामी थोरै मित्रहरू हामी चाहिँ यहाँ आइसकेको छौँ जलान घरमा। अनि जलान घर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि केटो रेडी हुँदैछ, सामानहरू पनि प्याकिङ गर्नु अलिअलि बाँकी रहेछ। सो त यो म चाहिँ खास गरी केटोको सामानहरू पनि अलिकति उता दिल्पाबाट गाडी चढ्ने रहेछ नि त भोलि, त्यही भएर केटोलाई उहाँसम्म अलिकति पुऱ्याउँदै पनि केटोलाई जहाँ उहाँसम्मको साथी पनि होइन बोल्नु, अनि हल्का भारीहरू पनि बोक्नु सपोर्ट हुन्छ भनेर चाहिँ होइन। अब सानोदेखि खेलिआएको हुर्किआएको साथी होइन, त्यही भएर चाहिँ यसो रमाइलो गफगाफ पनि हुने होइन, दुःख सुखको कुराकानीहरू पनि गर्दै गफगाफ हुँदै जाने, अनि अर्को कुरा केटोलाई हेल्प पनि हुने भन्ने धारणा राखेर चाहिँ निक्लिँदै गरेकोले म चाहिँ टक्क लाएर अनि केटोलाई म आज उहाँ छोड्छु। यहाँदेखि आज चाहिँ उहाँ पुगिन्छ हामी। अनि केटो भोलि गाडी चढ्छ, फेरि म वापस यहाँ यतै आउँछु। फर्केर चाहिँ भोलि 11-12 बजी कतिखेर आइपुग्छ होला, समथिङ त्यस्तै टाइम लाग्छ होला। म भोलि फर्किँदा चाहिँ एक्लै हुन्छु। अहिले चाहिँ केटोलाई यसो साथी पनि हुने, सहयोग पनि हुने, उसलाई सामान बोक्नु भनेर चाहिँ निक्लिरहेको। खासै सामान त छैन होला, के कति सामान छ साथीहरू है। अनि हाम्रो बाजे हुनुहुन्छ है होइन। सो घाम पनि छैन मित्रहरू, घाम पनि छैन भन्दा पानी पाउन आँटेछ, पानी पर्न आँटिसकेको छ। वेदर चाहिँ एकदम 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 पानीले हामीलाई पिट लागेको जस्तो छ। समथिङ 3 घन्टा 2-3 घन्टा त सायद लाग्छ नै लाग्छ। अब यहाँबाट हामी दिल्पा ए छिनमखु, दिल्पा भन्नु खालि दिल्पा भन्नु आउँछ क्या, छिनमखु पुग्नु लागि त्यो टाढो बाटो हिँड्दै जाने रहेछ केटो। अनि सामान पनि बोक्नु हेल्प हुने भनेर चाहिँ निक्लिरहेको छु। खै घरमा कोही हुन्न क्या, केटो मात्रै हतार हतार गर्दैछ, पानी छिटो गर भनेको अत्ताएको, झन् अत्ताइदिएको क्या मैले चाहिँ। भयो हँ, छिटो गर न, पानी आउनु आँटिसक्यो। अब चाहिँ हामी लाग्यो है त, टक्क लगाएर। केटोको एउटा ब्याग यहाँ छ, एउटा ब्याग केटोले बोकिरहेछ, एक एकवटा ब्याग भयो बिदाबारी। ल लाग्यौँ बोजू, अब केटोलाई छोड्नुको
हुन्छ त भाइ। भान्जा पनि पुरानो आउनुहोस् भाइलाई।
हजुर माइजू, म पनि उहाँसम्म यसो घुम्दै घुम्दै लाग्यो हामी चाहिँ हो। यसो घुमी घुमाइ पनि हुने, यसो फ्रेस हावा पनि पाइने, ठ्याक्क लगाएर केटोसँग अन्तिम छुट पनि हुने वहाँनिर पुगेर। त यो पछि गएर मेमोरी यादगार पनि हुन्छ क्या यस्तो भिडियोहरू चाहिँ एकदम होइन। पछि गएर हेर्दा पनि ओहो होइन, ती दिनहरू भनेर सम्झना बिर्सना पनि हुन्छ, त्यही भएर पनि हिँडेको। ठ्याक्क केटो यहाँ छ, रुँदैछ कि नरुने यार, छ्या मरद भएर कस्तो रुको हौ। ल यो मान्छे त रुयो त के भएको मित्र, ए सरी मित्रहरू। ल के अरे रुँदै रुँदै भात लाग्यो
लो लाग्यो।
कहाँ पुग्छ त?
लाग्यो। कस्तो राम्रो फुलहरू छ यहाँ, नरुइकन हिँड है, नरुइन।
यो फोन लाउ त त्यहाँ झोलामा।
कुन फोन?
यो।
झोला पनि मैले पनि साथीहरू हेर्नु न, एउटै गेटअपमा कतिचोटि हिँडिसकेँ। अब गेटअप चेन्ज चाहिँ मेरो धरान पुगेर मात्रै हुन्छ। सो त्यही अब गेटअप चाहिँ यस्तै हो, गाउँमा भइन्जेल चाहिँ यत्तिकै हो। म चाहिँ अब धरान कहिले झरिन्छ त्यस पछाडि मात्रै अलिअलि चेन्ज होला, लुगाहरू किन्नुपर्छ। यतातिर बजार भर्नु सकिँदैन मित्रहरू, के गर्नु पैसा छैन। मित्रहरू हामी चाहिँ यतापट्टि डाँडामा आयौँ। अब यहाँबाट देखाउँछ हामी कहाँ पुग्नुपर्ने भन्ने कुरामा है। तपाईँहरूलाई चाहिँ केटो यहाँ जाँदैछ भने हामी यसै जानुपर्ने हुन्छ। ऊ त घाम लागेको ठाउँ देख्दै हुन्छ, यो यसको मुनि मुनि यसको फेदीबाट यता पल्लोपट्टि गएर उता गएर यो देख्दै हुन्छ टावरहरू। यो टावरको ठाडै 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 यो रोड हो, रोडको यता माथि यो भुसे लागेको बादल लागेकोतिर जानेवाला है त। त्यहाँबाट पनि अझै उतापट्टि पुगिन्छ होला, थोरै छ त। ल हेर्नु त बाटो थोरै छ त, त्यही माथि पानी परिदियो भने यस्तो बनाउँछ नि, यस्तो बनाउँछ नि हो। त्यहाँ पुग्छौँ। त्यहाँ अब यहाँबाट हामी पर साब्जु खोला बाँझे पुग्दा लगभग 25-30 मिनट लाग्छ। त्यहाँबाट माथि उकालो जाँदाखेरि लगभग लगभग 4 बज्न आँटिहाल्यो, 5:30 समथिङ 6 बज्ला हामीलाई चखिया पुग्ने है। त्यहाँदेखि उता त अझै त्यहाँ पुगेपछि आधी बाटो अलिकति छिटो लिन्छ यहाँबाट जाँदाखेरि। अनि त्यहाँदेखि उता छ क्या अझै बाटो चाहिँ। अहिले चाहिँ हामी यहाँ ओहोर आएको छौँ होइन। अनि ओहोर आएर ठ्याक्कै यहाँनिर चाहिँ औधै पुरानो, धेरै नै पुरानो घर देखेको ठ्याक्क लगाएर अनि यसो भिडियो बनाउनु मन लाग्यो। पहिले पहिलेको पासुमा चाहिँ यस्तो हुन्थ्यो क्या घर, गाउँघरको ओरिजिनल घर चाहिँ यो मित्रहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै लगाएर है। तिन तले घर होइन, भुइँबाट यस्तो पुरानो घर चाहिँ एकदम पुरानो घर यो तपाईँले देख्न सक्नुहुन्छ। र हामी उताबाट आएको अहिले भने चाहिँ ठ्याक्क लगाएर। र पारितिरको मौसम यस्तो छ। अनि पारि देखेको हाम्रो म यसरी मौ भन्न आएको झन्डैले बाजे हो पारिपट्टिको चाहिँ, यतापट्टिको गाउँको छलीहरू सुकाएर आएर रहेछ, गाउँको टुङ्ग लागेको छ होला। ल हेर्नुहोस् त एकदम पुरानो घर हो क्या यो चाहिँ, लास्टै पुरानो घर है। र यो साइडमा धेरै पुरानो घरहरू रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले कति पुरानो घर होला कि यो। यो ऊ माथि छ, माथि अनि अझै माथि छ, त्यहाँभन्दा उँभो फेरि जङ्गल गाडी हो, त्यहाँभन्दा माथि चाहिँ जङ्गल हो। यस्तो छ मित्रहरू, तपाईँले देख्न सक्नुहुन्छ है त। गाउँको एकदम ओरिजिनल घर भने चाहिँ यस्तो छ है। ल ठ्याक्कै लगाएर कर्लाहरू यतातिर रहेछ। गाउँ कुट्नुलाई मजाले सुकाउनु भएछ अङ्कल। ल तर पानीले पनि भिजेर होला है कुहिसकेछ कतिपय भने चाहिँ कालो भइसकेछ।
लो त है।
ल
लाग्यो है त।
गाउँ पनि खासै फल नफलेको हो कि यो चराले है।
चराले खाइदियो।
किसानको यस्तो छ त, चराले खान्छ केले केले, किसानको हालत चाहिँ छ है अङ्कल।
किसानको हालत त्यस्तै छ।
ल गयौँ अङ्कल। यस्तो छ मित्रहरू, हामी चाहिँ बाटो लागेको लागेको छौँ अझै पनि ठ्याकठ्याकी। धानको बिउ देख्न सक्नुहुन्छ यतातिर होइन। आजको भिडियो चाहिँ पुरै के म कहाँ कहाँ पुग्नु छु त्यहाँसम्म चाहिँ बाटोतिर जे जे भेट्यो तपाईँलाई सबै देखाउँदै चिनाउँदै, मैले चिनाउँदै पो लाने छु है त। ठ्याक्कै लगाएर ऊ त बाजे हामी पुग्नु पर्छ उतापट्टि जानुपर्ने भनेको यता माथि हो, ऊ माथि देख्नु जान्छु होला अलिकति। यो हाम्रो चखिया एरिया, यो रोड पुग्नुपर्छ। अनि यता यो डाँडा काटेर चाहिँ चट्टै काटेर पल हुन्छ है त, ठ्याक्कै लगाएर एकदम एकदम हजुर। ल यस्तै छ गाउँघरको रहनसहन होइन, ठ्याक्कै लगाएर मित्रहरू त्यही हो। अनि आज चाहिँ अलिकति उता मान्छेहरू पनि चिनिरहने होइन। अब नेक्स्ट टाइम अब म पनि त जानुपर्ने हो, उतैबाट जानुपर्ने, अर्को जाँदाखेरि जाने आउने बाटो त यही हो नि त, मान्छेहरू पनि चिनिरहने भनेर चाहिँ निक्लिँदैछु।
यस्तो छ है गाउँको घरहरू। यो चाहिँ अस्ति एक दुई गते एकचोटि खतरा हावा चलेको थियो नि, त्यो बेला उडाएको छाना है यो। एकपट्टि पनि प्लास्टिक हालिरहेको बाटो छ अहिले चाहिँ स्याट्टै स्याट्टै। ल घाँसले राम्रो भयो आन्टी, दुईवटा पाडा रहेछ है ठ्याक्कै। ए बस्तु त निकै रह नि त, दुईवटा पाडा दुई माउ रह भैँसी पनि। हजुर मलाई चिन्नुहुन्न अलिक प्रायः मान्छेहरूले मलाई चाहिँ, सो खासै हिँड्दिनँ नि त म, हिँड्ने भने चाहिँ घर वरिपरि मात्रै हो।
भाइ मेरो भान्जा।
अनि आज निक्लिरहेको छु। ल मित्रहरू, हाम्रो ठ्याक्कै यस्तो छ एरिया चाहिँ, देखाउँदै लान्छु तपाईँहरूलाई मैले। अब हामी जानुपर्ने ऊ माथि माथिको बाटो अघिदेखि देखाइदिएको छु, कति देखाउँदा डाम्नाले भन्नुहुन्छ होला। यस्तै छ त गाउँको बाटो। यो बस्ती हिँडाउने बाटो यो। केटो एकदम मौन भएर हिँडिरहेको छ अहिले चाहिँ, खै किन हो बोल्दैन पनि, किन नबोलेको, शान्त भएर हिँडिरहेको छ अहिले। उकालोमा अहिले तेल बेसा निकाल्छ माथिको उकालोमा। अब चाहिँ मित्रहरू यहाँबाट देख्नु जति म सबै देखाइहालेँ। अब पारी पुगेर चाहिँ चकियातिरबाट यता हेर्नुपर्छ एक झल्को है त, आफ्नो गाउँहरू, आफ्नो गाउँठाउँ घरहरू है। मित्रहरू हामी चाहिँ आइसक्यौँ ठ्याक्कै हाम्रो यो दोब्रा खोलामा है। दोब्रा खोला चाहिँ अब पुरानो ब्रिज, पुरानो पुल क्या यहाँनिर चाहिँ। अब पहिले पहिले चाहिँ गाउँघरको पुल यस्तो हुने गर्थ्यो, र अहिले भने चाहिँ हामी बाटोबाट यता तल खोलाबाट जानुपर्ने हुन्छ। र एकदम पुरानो हाम्रो पहिले पहिलेको पुलहरू चाहिँ यस्तो हुने गर्थ्यो क्या, सास बढेर गलेर यार, पसिना आएर पनि ल्याप्याक्कै सुकिसक्यो। केटो उहाँ छ, ऊ मुख धुँदैछ। अब हाम्रो मेन उकालो देखिन्छ माथि, ऊ माथि त टावर देख्दै हुनुहुन्छ तपाईँहरूले है। मैले पारीबाट चाहिँ जुम ताना देखाएको टावर चाहिँ त्यो सबैभन्दा पुच्छरको टावर हो, त्यहाँभन्दा माथि अर्को टावर छ। तर यो पुलमा चाहिँ मान्छे चाहिँ हिँड्दैन रहेछ है, यस्तै हो है। यो एकदम पुरानो पुल हो क्या मित्रहरू, हेर्नु न। यो चाहिँ तल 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 तलतिर पनि यस्तै यस्तै हुने गर्थ्यो पहिले पहिले। हामी यसै तरेर आउँथ्यौँ, अनि यो पुल छैन भने चाहिँ खोलैबाट तर्नु पर्ने हुन्थ्यो क्या। पहिले पहिले खोला पनि ठुलो हुन्थ्यो होइन, मैले थाहा पाउँदा त खोला पनि ठुलो हुन्थ्यो। अलिकति हामी सानो सानो भएर पनि होला, त्यो 4-5 वर्षको मात्रै त हुन्थ्यौँ, त्यो भएर पनि होला खोलै तर्न नसकिने। अनि अहिले भने सबै पानीहरू पनि सुकिसकिरहेको क्या, अब बर्खा लाग्यो, अब पानी बन्द बढ्छ होला। यो पुल चाहिँ यस्तो छ है त यहाँनिर। अब यहाँबाट खासै मान्छे हिँड्दैन, तल रोड भइसकेपछि उहाँ तल रोड छ, रोडबाटै प्रायः हिँड्छ मान्छे चाहिँ। लास्ट तिर्खा लाग्यो त हौ, पानी खाइदिउँ क्या, यहीँको पानी खाइदिउँ क्या। सो गाइज, खोलाको पानी चाहिँ पिउँदा नि हुन्छ, एकदम नेचुरलै हुन्छ। अलिकति हामीले यस्तो ठाउँमातिर आएर पानी चाहिँ कसरी पिउने भन्दामा कसरी पिउने भन्ने कुरामा चाहिँ अलिकति यस्तो ठाउँतिर अलिकति चिपचिपाउँदो पानी उम्रेकोतिर चाहिँ हामीले ओहो नेचुरल पानी भेट्यो भनेर चाहिँ कतै पनि डाइरेक्ट खाइ नहाल्नु होला, हल्का पानीलाई हलचल गरेर मात्रै खानु होला। किनकि पानीमा चाहिँ पानी जुका प्रशस्त रूपमा पाउने गर्छ गाउँघरमा। त्यो मित्रहरू अलिकति त्यो विचार गर्नुपर्ने हुन्छ, फेरि पानी जुका पस्यो भने लास्टै गाह्रो हुने हुन्छ क्या, लास्ट गाह्रो बनाउँछ। पानी त एकदम सफा आएर आउनु चाहिँ, अलिअलि फोहोर आउँदैछ। दोस्रो अरुणथर पुलमा आइसकेको छु। अनि यहाँ भेडाहरू देखेँ क्या मैले, हेर्नु न, चढाउनु पनि भएको होला भेडा भ्या है। ऊ माथितिर छ अरू, ठ्याक्कै चढ्दैछ पसिनाले फाँक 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 फाँक। मौसम चाहिँ एकदम चिसो छ है, ठन्डी टाइपको छ, तर उकालो बाटो भएर होला पसिना आएर चाहिँ हत्तु खेलाएको छ हत्तु मित्रहरू। गोठालाहरू हेर्नु न त, बाख्राहरू। ल यस्तै छ हाम्रो चखिया निक्लिने बाटोमा चाहिँ अरुणथरको पुल मित्रहरू। ठ्याक्क लगाएर देख्दै हुनुहुन्छ होला माथि है, कस्तो डेन्जर छ है। ठ्याक्कै सेन्टर पर्ने रहेछ यहाँ। भेडाहरू चाहिँ यता चढ्दैछ है, निकै छ बाटो अझै पनि माथि पुग्नुको लागि।
यिनीहरूले मार्यो कि पछि धरान झर्नु आए पनि यति हिँड्नुपर्छ मित्रहरू, यहीँ आउनुपर्ने हुन्छ म चाहिँ होइन। अनि यहाँबाट चाहिँ माथि चख्याबाट मात्रै गाडी भेटिन्छ है त। मित्रहरू लेकतिर आइपुग्यो, हरा भरा वन जङ्गल घुम्दै घुम्दै अब हामी उकालो उकालो लाग्दैछौँ। केटो ऊ माथि पुगिरहेछ। हाम्रो मौसम यस्तो छ होइन। अनि यता हाम्रो ट्याङ्कीको भेग परिहाल्छ, निकै साँझ परेछ, 5 बजेको छ। र हामी आएको बाटो हेर्नुहुन्छ भने ऊ कहाँ छ कहाँ छ, ऊ तलको रोड देख्दै हुनुहुन्छ, हौ त्यो रोडै रोड। अनि सिधा त्यो रोडको माथि एउटा टावर देख्दै हुनुहुन्छ माथि, हेर्नु जान्छु तर जुम त राम्रो दिँदैन। यो टावर देख्दै हुनुहुन्छ, यो टावरबाट ठिक पल्लोपट्टि मित्रहरू है, त्यहाँबाट आएको हामी अहिले ठ्याक्क देख्न सक्नुहुन्छ। यस्तो छ आजको बेलुकी पखाको भ्यू है। एन्ड अहिलेसम्म तलबाट आएको बिसाएर मात्रै अहिले भिडियो गर्दैछु। गर्मी भएर हो, स्याहा स्याहा भएर उकालोको बाटोमा। अनि यस्तो छ, यो ठ्याक्कै हाम्रो चख्या चाहिँ पुगेको छैन अझै पनि, चाहिँ मुनिको भाग। अहिले चाहिँ हामी ठ्याक्कै चख्यालाई चाहिँ टेक्यौँ भनौँ न। यस्तो छ है, हेर्नु त, वाह क्या बात है, क्या बात है मित्रहरू। डाँडाकाँडा वन जङ्गल आहा हो गर्दै ए के हो बाख्राहरू कि मान्छे खरायो, ए माथि मान्छे रहेछ। ल गाई भैँसी, सरी गाई छैन भैँसी मात्रै रहेछ। ऊ पारी पारी पनि छ। गोठाला गर्दै हुनुहुन्छ। अब अगायो है वस्तु,
अगाउन आँट्यो, अब लानुपर्छ
कहाँ बाँध्नु गोठ चाहिँ?
तल घरमा।
ए उद्धो लानुहुन्छ।
हजुर हजुर,
कुन हो तपाईँको चाहिँ यो?
यो
मजाले अगाएछ। दिनैपछि यत्तिकै चराउनु है, डेली चढाउनु।
डेली चलाउनुपर्छ।
अनि बेलुका लगो थला घाँस हालिदियो।
घर कहाँ हो तपाईँहरूको?
हजुर घर चाहिँ डाँडा गाउँ,
घर डाँडाको कहाँनिर?
डाँडा गाउँ धुमा।
ए धुमा हो। यता कता हिँड्नु भएको अनि?
हजुर यता लेकतिर यसो लेकको चिसो।
यता यस्तै भिडियोहरू हेर्दै आउनु मन लाग्छ नि डुल्नु।
ल ल जाउँ, टन्न अगाइसकेछ अङ्कलहरूको वस्तु पनि। बिस्तारै जानुहोस् है। सो फेरि म चाहिँ एकदम बोलाइले मान्छे हो कि, बोलाइ पो हाल्छु त मान्छेहरूलाई मित्रहरू, ठुलो पल्टिने बानी छैन
हजुर।
होइन। अब यताबाट हामी यो काट्छौँ। अनि हाम्रो सल्लाहगाडी भन्ने ठाउँ चाहिँ योलाई सल्लाहगाडी भन्छौँ हामी। सल्लाहगाडी चाहिँ कति थोरै सल्लाहगाडी भन्छ, यो सल्लाहगाडी हो। र माथि देख्न सक्नुहुन्छ तपाईँहरूले मित्रहरू, यहाँ भेडाहरू, भेडा बाख्रा पनि चढ्दै रहेछ। ठ्याक्कै लगाएर त्यो स्ट्यान्ड भएको छ है देख्दा।
भाँचिहाल्यो त
अब यहाँ पाउँदैन, धरान पुग्नुपर्छ फेरि। दिक्तेलतिर त देखिनँ मैले यस्तो स्ट्यान्डहरू यार।
मेरो एउटा क्लिप ल्याउ त।
फोटो। सो मित्रहरू हेर्नु है, जति माथि आयो उति रमाइलो ठाउँहरू, जति जति उँभो चढ्दै गयो, जति लेक पुग्दै गयो उति रमाइलो क्या भ्यूहरू बबाल आइरहेछ होइन। भिडियो नगर्नु पऱ्यो भने स्टोरेज फुल भइसकिसक्यो, भिडियो नगरी त चित्तै बुझ्दैन। हेर्नु अघि हराइसकेछ, यस्तो राम्रो भएको थियो अघि। यहाँ हेर्नु त ल, यहाँनिर त्यो घाम अलिकति भएकोमा है ठ्याक्कै लगाएर चाहिँ अहिले हामी चाहिँ यताबाट आएको, घाम चाहिँ छोपिहालेछ। डाम्ना कुहिरोला म कुट्दिउँ के हो। ल माथि हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि केटो ऊ यहाँ पुगिरहेछ ऊ होइन, कुरासको फेद मुनि भन्दै गीत गाउँदै एक्लै एक्लै हिँडिरहेछ केटो चाहिँ। यहाँ म चाहिँ एकछिन भिडियो बनाउनु रोकेको। यताबाट गएर चाहिँ हामी ऊ यहाँ माथि देखेको ठाउँमा खाली ठाउँमा पुग्नुपर्ने हुन्छ। र यतापट्टि देख्न सक्नुहुन्छ मौसमहरू। सो गाइज यस्तो खतरनाक छ। यतापट्टिको भनेको यो बादुङ एरिया पर्छ र त्यो भने पारी सेखुवा खोला, सेखुवा खोला पारी सेखुवा तरिहालिन्छ। यहाँ हेर्नुहोस्। ओ सरी यार, धेरै जुम्बो। ल मित्रहरू, यो चाहिँ सेखुवा स्कुल है, 1 नम्बर स्कुल। पहिले 2 नम्बर थियो होइन, 2 नम्बर थियो पहिले, अहिले 1 नम्बर हो सायद। यो धेरै भयो नबसेको पनि। यो गुरुङ गाउँहरू हो यो चाहिँ होइन, यो एरिया देखेको गुरुङ गाउँ हो। अनि यता माथि भनेको भुजेल गाउँहरू पर्छ। अनि यहाँबाट उता गइसकेपछि अलिक पर गएर चाहिँ ओह्रालो झर्दाखेरि चाहिँ ठ्याक्कै मेरो हुन्छ है त मित्रहरू, मेरो जन्म घरहरू पुगिन्छ। मौसम त के हो के हो नि मित्रहरू, तपाईँहरूले भिडियो स्किप नगरी हेर्नुहोस् है, एकदम अझै खतरनाक ठाउँहरू माथि आउनु बाँकी नै छ क्या। ठ्याक्कै लाएर ल के भन्नु र, खोइ क्यामेरा अफ गर्नु पऱ्यो भन्छ मित्रहरू। ठाउँ हेर्छु फेरि अफ गर्नु मनै लाग्दैन क्या, क्यामेरा अफ गर्नै मन लाग्दैन क्या होइन। सो भोलि पनि म खत्रै गरेर देखाउँदै आउनेछु, भोलि फर्किनेछु। अनि केटो चाहिँ आज जाने, आजै दिल्पा सरी सिनमको पुगिन्छ। अनि भोलि चाहिँ म यता फर्किन्छु, केटो पल्टनतिर लाग्छ।
त्यस्तै हो। भेडाहरू चढेको हेर्नु माथितिर देख्दै हुन्छ होला, अलिअलि सिधै सिधै भेडा चढेको। र केटो हेर्नु त यहाँ। गलियो नेचुरल वातावरण गाइज। ठ्याक्कै हामी चाहिँ अहिले चख्या र यहाँको तल बिचमा छौँ। यस्तो ठाउँ फेरि फेरि भेटिँदैन भन्ने सोचेर चाहिँ हामी यहाँनिर चाहिँ एकछिन रोकेर बसेर चाहिँ यसो भिडियो सिडियो बनाउँदैछौँ। तपाईँहरूलाई पनि एकदम नेचुरल भ्यूहरू देखाउँदैछौँ होइन, टक्क लगाएर चाहिँ। अनि यतापट्टि हाम्रो उहाँ गाई पनि चढ्दै रहेछ क्या मित्रहरू, तपाईँहरूले देख्नु भएको छैन होला, यहाँ देखिन्छ ट्याक्कै हेर्नु है। कता गयो, यहाँ छ, यहाँ थियो थिनु चाहिँ कता पुग्यो। यस्तो ठाउँमा चाहिँ टक्क लगाएर चाहिँ होइन, हेर्नु हामी नेचुरल भ्यू क्या, ठ्याक्क लगाएर। अनि केटो यहाँनिर छ, गीत गाउँदैछ केटोले, गीत गाउँदैछ, गीत गाउँदैछ।
घारी घारी पस्दै पस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास, देउरालीमा बतास चल्यो, घारी घारी पस्दै पस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, देउरालीमा बतास चल्यो।
हाम्रो झोलाहरू यहाँ छ। वाह वाह वाह, डाली डाली बस्दै बस्दै, वाह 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 यार, क्या गीत गाएछ, हात मिलाइदिउँ यार। यस्तो ठाउँमा आएर यस्तो गीत सुन्नु त फेरि सो यहाँ निधारमा सिरी हुनु पऱ्यो नि त मित्रहरू, ठाउँ अनुसारको होइन। सो हामी जिग्री हो होइन पहिलेबाट चाहिँ
ल है आओ देउरालीमा बतास चल्यो भन्दै भन्दै उकालो लाग्यो।
ट्याक्क लाएर होइन। गीत खतरा गाउँछ उसले, गाउनु चाहिँ एकदम म्युजिक क्षेत्रमा उसलाई रोचक पनि हो। बट पछिल्लो समयमा त्यस्तै समस्याले गर्दा सेनापट्टि पासिङ भएको छ केटो। अहिले भने ठ्याक्कै फेरि सेनैमा चाहिँ छुट्टीमा आएको थियो, छुट्टी सकेर फेरि फर्किँदै गरेको। ट्याक्क फर्किने क्रममा चाहिँ हामी यसरी रमाइलो गरिरहेको छौँ एकदम मेमोरी तरिकाले। ठ्याक्क देउरालीमा बतास चल्यो। मेरो नसुन्नु मित्रहरू, च्यात्तेको बोरा त तान्दा कस्तो आउँछ त्यस्तै आउँछ मेरो चाहिँ। ल अब हामी निक्लिन्छौँ है त। टक्क लगाएर यहाँ हामीले यहाँ सर्ट भिडियो पनि बनाएको थियौँ। ट्याक्क सर्ट भिडियोबाट कतिजना चाहिँ सर्ट भिडियोहरू आउनुभएको छ होइन, सर्ट भिडियोबाट आउनुभएको छ भने कमेन्ट गर्नु होला है ट्याक्क लगाएर। ल अब उसले ब्याग बोकिहाल्यो है। कति केजी जस्तो होला त्यो ब्याग?
यार 1500 केजी।
15 केजी 16 केजी छ है। सो उसको लागि अलरेडी एउटा झोला अनि म एउटा सानो झोला छ, यसमा त्यस्तै मसिनो सामानहरू मात्रै छ ट्याक्क लगाएर। अब हामी यसो निक्लिन्छौँ, माथि निस्किन्छौँ। रात परिसकेको छ, लगभग लगभग 5:30 भइसकिसक्यो र पनि यो ठाउँ छोड्नु मन लागिरहेको छैन। के गर्नु साथीहरू, रुँदै रुँदै पनि छोड्नु पऱ्यो ठाउँलाई अब है। सो फेरि म भोलि चाहिँ वापस आउनेछु, उसलाई गाडी छोड्नेछु होइन। अनि आज म उतै बस्नेछु, उसँग रमाइलो हुन्छ आजको रात उतातिर भनौँ। अनि भोलि उता पल्टनतिर लाग्छ, म फेरि वापस आफ्नो घरतर्फ, आफ्नो बासिन्दा है त। सो मित्रहरू अब हामी माथितिर भेट्छौँ है त, ठ्याक्कै चख्यातिर भेट्छौँ हामी है। ल सो फाइनल्ली मित्रहरू हामी चाहिँ रोड निक्लिसक्नु आँटेको छौँ अहिले। केटो माथि रोड पुग्यो भन्दा हुन्छ केटो चाहिँ म तलतिर छु। भिडियो यति लामो हुने भयो नि मित्रहरू यो चाहिँ होइन। ल मित्रहरू हामी ठ्याक्कै अहिले चख्या आइसकेको छौँ, ठ्याक्कै भन्ज्याङ भन्दा हुन्छ। अब यहाँबाट यस्तो घुमेर गयो भने चाहिँ हाम्रो सिमाना पर्छ, भोजपुर र चख्याको सिमाना, ठ्याक्क गेट छ है। र हाम्रो मुनुङ ट्रायल जाने बाटो उताबाट निक्लिँदाखेरि उहाँ निक्लिन्छ, उयो बाटो हुन्छ मुनुङ ट्रायल बाटो, हामी त्यतिबाट जानेछौँ। यतापट्टि देख्नु तपाईँहरूले नयाँ बनिराखेकोहरू छ, नयाँ बनेकोहरू यो चाहिँ सब यो बन्दै गरेको होमस्टेहरू भनौँ अथवा लामो यात्रा गर्ने मान्छेहरूको लागि वासस्थान पनि हुने गर्छ। वासस्थान चिसो फिल भयो क्या, पसिना लाएर रथलक्क भइरहेको, पुरै पसिना सुकेर भिजिरहेको क्या।
अनि चिसो भयो। अनि केटो यहाँ छ अगाडि अगाडि, माथि गाई गोरु चढ्दै रहेछ, उतापट्टि पनि घर भएको रहेछ अहिले त। यस्तो राम्रो ठाउँ त क्या यार, सोचेको थिइनँ कि म यहाँ आइपुग्छु भन्ने चाहिँ। मैले खास गरी अन्धाधुन्दा हिँडेको, कहिलेकाहीँ अन्धाधुन्दा हिँड्दा यस्तो पनि भेटिँदो रहेछ। केटो यहाँ छ है, ठ्याक्कै मयङतिर लागेको फिल हुँदैछ, मुन्नु ट्रायल हिँडेको जस्तो फिल भइरहेछ मलाई चाहिँ। तिमीलाई कस्तो फिल भइरहेछ हौ?
मलाई
कहाँको जस्तो फिल हुन्छ? पल्टनको जस्तो फिल भइरहेछ कि कता घुम्नुको जस्तो फिल हुँदैछ?
घुम्नु हिँड्नु जस्तो हुन्छ।
घुम्नुको जस्तो फिल हुँदैछ।
तर घुम्नु हिँड्दा चाहिँ के भन्छु भने 10 जना उस्ता उस्तै केटाहरू, हामी जस्तै कि एक तामाले अनि एउटा गिटार बोक्नुपर्छ, टक्कसँगले चिसो खालको कोदोको रक्सी बोक्नुपर्छ एक जम्बो जति होइन।
कस्तो म जस्तो कि म भन्दा फाल्टै?
अनि ट्याक्कै ट्याक्कै बाटोमा खाँदै चोरीमा एक एक गिलास लाग्दैन क्या फेरि रक्सीले।
एक एक बिटको चिरिप चिरिप हो, जाडोमा लाग्दैन। यहीँ गाई गोरुहरू चढिरहेको छ, देख्न सक्नुहुन्छ है मित्रहरू। केटीहरूले पनि एक दुईवटा फुटेजहरू क्लिक गर्दैछ है, सम्झना बिर्सनाको लागि। धेरै धेरै खिच्नु नपाए तापनि थोरै थोरै है। अनि तपाईँहरूलाई मैले अघि देखाएको थिएँ, हामीले अघि तल पानीहरू पनि खायौँ हामी दुई भाइले है। हौ त्यो पानीहरू चाहिँ यस्तै ठाउँतिरबाट थोपा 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 हुँदै हुँदै तल पुगेर चाहिँ ठुलो बन्छ क्या। यतातिर चाहिँ छैन अहिले पानीहरू, उतापट्टि चाहिँ छ कता। अनि हाम्रो चखेतिर रहेको होमस्टेहरू यस्तो छ होइन, ठ्याक्क ठ्याक्क टाढो यात्रा गरेर आउने मान्छेहरूको लागि वासस्थान गर्ने ठाउँहरू यस्तै हो गाउँघरको चाहिँ। हामी यता उतापट्टिबाट निक्लेको, अहिले चाहिँ उताबाट घुमेर आएको। खासमा चाहिँ हामी यताबाट आएको हामी है, यता
आउँदा यता
ए यता पो हो। एक फर्को लगाएपछि बिर्सी गएपछि कता हो कता यार, यताबाट जस्तो लाग्छ फेरि यता यताबाट चाहिँ हो।
यताबाट।
म यता भन्दैछु, यता कता भोजपुरतिर देखाउँदै रहेछु थुक्का। अन्त यता भोजपुरतिर देखाउँदै रहेछु कि म चाहिँ। अनि यो नयाँ होमस्टे भनौँ, नयाँ खोल्दै हुँदो रहेछ, यति बनाउनु भएको रहेछ, पुरा विकास भइरहेछ हो यतातिर पनि अहिले भने त ठ्याक्क ठ्याक्क लगाएर। अनि यतातिर आएको बेलामा धेरै जस्तो मान्छेले फोटोग्राफी गर्ने उयो ठाउँ हो क्या, यही घरको उतापट्टि त्यहाँनिर डाँडा छ, बबाल आउँछ प्रायः जस्तो त्यहाँ खिचिन्छ है। आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि मैले पनि त्यहाँ एक दुईवटा फोटो क्लिक गरेको थिएँ क्या, सो त्यो फोटो सायद होला मसँग, त्यो फोटोहरू पनि यस्तो छ। अब हामी जानुपर्ने भनेको उ त्यो पल्लो टर्निङ उता कटै कता भन्दै थियो, खै खैर कहाँ कतापट्टि हो मलाई फिक्स थाहा छैन। अब केटीहरूले जहाँ लान्छ त्यहीँ जाने आज चाहिँ म। अनि फेरि भोलि चाहिँ फर्केर यही बाटो झर्नुपर्ने हुन्छ घरतर्फ। हेर्नु पुरा धमाधम बनिरहेको छ क्या अहिले भने त हो, यस्तो बबल बबल बन्दैछ हो, फिनिसिङ गर्दै हुँदो रहेछ अहिले चाहिँ। अनि चाहिँ पुरानो हो, अनि नयाँ बनिरहेको छ, यस्तै छ है मित्रहरू। एकदम नेचुरल हावा सरर चलिरहेछ, चिसो। अनि यहाँनिरको चाहिँ सबैभन्दा पुरानो होमस्टे चाहिँ यहाँ मेरो अगाडि छ क्या मित्रहरू, म तपाईँहरूलाई चाहिँ देखाउँछु। म 69 सालमा चाहिँ लगभग लगभग हो 68 69 सालमा चाहिँ लगभग म धरानतिर झरेको थिएँ होइन। त्यो बेलामा चाहिँ एक रात आएर बास बसेको यहाँ थाहा छ क्या मलाई। ऊ बेला भनेको चाहिँ गाडीहरू पाउँदैन थियो, उता यतातिर रोडै थिएन उता। अहिले त हाम्रो घर आसपास पनि रोड पुगिसकेको छ। ऊ बेला भनेको चाहिँ यहाँ निक्लिनु पर्थ्यो गाडी चढ्नुलाई। अहिले त हाम्रो बाँझीतिर पनि आउँछ, घरै मुनि पनि गाडी आउँछ क्या अहिले त। यो हो क्या 69 सालमा एक रात बास बसेर झरेको हामी यहाँनिर, यही घर हो। मलाई थाहा छ अझै पनि, धेरै सानो थियो भन्दा ऊ बेलामा, तर पनि मैले बिर्सेको चाहिँ छुइनँ, यही हो ठ्याक्क। अनि ऊ माथिको फेरि जोडी देख्नुहुन्छ तपाईँले, थोरै मैले देख्नुभयो, त्यहाँ पनि बबाल छ है त, सट्ट कपाल रुम चाहिँ बबाल छ त्यहाँनिर, बबाल लाग्छ। एन्ड त्यही हो हाम्रो गाडी चढ्ने ठाउँ एरिया यही हो। अब भोलितिर हेरौँ, म्युजिक बजिरहेको रहेछ, साइड लगाइदिउँ ल। र हामी चाहिँ उहाँ पर खाजा नास्ता गऱ्यौँ, त्यहाँ चाहिँ म्युजिक बजिरहेको थियो, तर खाजा नास्ता गरेको चाहिँ मैले भिडियो क्लिप लिइनँ है। अनि अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। कस्तो घर हेर्नु यहाँ होइन। अब हामी जाँदैछौँ पर, खै के जति ठाउँ भन्ने, उता उतै गएको चाहिँ डाम्नाले मलाई ढाँटेर नजिकै भन्थ्यो। गइरहेको छौँ अहिले चाहिँ हामी। अनि त्यहाँ छ केटो। अनि यतातिर हेर्नु न हाम्रो भेडाहरू आयो क्या, अब बास बस्ने बेला भयो। यहाँ गोठाला धनी अनि भेडाहरू हेर्नु यहीँ किरमिर किरमिर किन आउँछ क्या, भेडाहरू यति धेरै छ है मित्रहरू। र हामी यताबाट आएको, ऊ माथि हामीले खाजा खायौँ। खाजा खाने लगायत अब हामी वापस झर्दैछौँ। अन्त यो अब चाहिँ हामी डाइरेक्ट हाम्रो ठाउँ पुगेर, हाम्रो वासस्थान पुगेर मात्रै भेटौँ है त मित्रहरू। अलिकति फोनमा पनि चार्ज पनि छैन, कम्ती कम्ती नै छ, त्यो भएर पनि। अनि भिडियो पनि निकै लामो भइसकेको फिल भइरहेको छ मलाई चाहिँ, निकै लङ नै भयो जस्तो लाग्यो जहाँसम्म मलाई चाहिँ। सो मित्रहरू भिडियो अलिकति लङ नै हुनेछ। अनि आजको भिडियो यस्तै हो। अनि आजको अलिकति अनि आजको भिडियोमा चाहिँ के कस्तो लाग्यो तपाईँलाई? सो भ्यूहरू देख्दाखेरि कस्तो फिल भयो? मुन्धुम ट्रायलको यादाहरूलाई कति कति जानुभयो ट्रायल, मुन्धुम ट्रायल है। अन्त त्यहाँ यादा आएन, यहाँ ब्यानर रहेछ एउटा हेर्नु है। सो फोटोग्राफ खिच्नु है, जस्तो पाए त्यस्तै खिच्ने हो। एसेलु डाँडा, एसेलु डाँडा हो, एसेलु डाँडा होला। सो मित्र अब हामी उतैपट्टि भेटौँ है। अनि फेरि म भोलि चाहिँ फर्किहाल्ने, म चाहिँ केटो चाहिँ भोलि गाडी चढेर लागिदिन्छ, म चाहिँ यतै फर्किन्छु। सो आज छुटेको ठाउँतिर म भोलि तपाईँहरूलाई एकदम मजाले डिटेलमा भिडियोहरू देखाउँदै जानेवाला छु। सो आज चाहिँ अब हामी परतिर भेट्नुपर्छ है त। कुन टर्निङमा के भन्छ या तिमी? कुन चाहिँ टर्निङ?
यो यस्तो टर्निङ लाँदा
त्यो टुङ्गेको टर्निङ दिन्छु कानसिरी के भन्छ दयाहाङको डायलग त के जति रे, लात्ताले भक्क दिन्छु भने जस्तो। यो टर्निङ त पल्लो छेउको, अनि त्यो टर्निङ पुग्नु त थोरै छैन त, सर्टकट बाटो कहाँ छ? रोटे रोड 8 बजी पुऱ्याउने रहेछ अरे मान्छेले त, कसम भनेको। यो पर गएर घुमेको त, यता घुमेको छ, यता घुमेको छ, यता घुमेर अनि मात्रै ओइ मित्रहरू। सो त्यही हो, अब हामी डाइरेक्ट 9 बजीतिर भेटौँ न त है, त्यही हो 9 बजीतिर भेटौँ त्यही। ल है त। ल मित्रहरू हामी चाहिँ यहाँ कहाँ आइसकेको छ कि है, ठ्याक्कै लोकेसन थाहा छैन। हामीले उहाँ चख्याला उहाँ छोडेको छौँ, लाइट बलिराखेको ठाउँ पिलिक्क है, त्यहाँ छोडेर यहाँ आइसकेका छौँ। अझै कता कता 3 किलोमिटर, लगभग 4 किलोमिटर, 4 किलो 3.5 किलोमिटर हिँडेर जानुपर्ने रहेछ क्या। फेरि गाडी पनि एउटा फिट्टो हिँड्दैन, त्यस्तै हो। बेलुका अब यतिखेरको बास भइसक्यो। यो कहाँको होमस्टे हो यो? है होमस्टे चाहिँ लेखिरहेको छ, तर कता छ होमस्टे? यो होमस्टे त माथि छ कि कता छ? यस्तै हो मित्रहरू, लगभग आजको हिँडाइ अब यहाँ चख्या होइन, चख्यादेखि यता ओर के ओरदेखिको चाहिँ अघि मैले जहाँ भिडियो इन्डिङ गरेँ त्योभन्दा अलिक यताबाट चाहिँ हामी पुग्नुपर्ने ठाउँसम्म लगभग 3.5 किलोमिटर छ क्या। अनि यता उता हामी घरबाट हिँडेको त यसको डबलै छ होइन, लगभग 12-15 किलोमिटर चाहिँ आज पाँच उलारे नली खुट्टा दुखेर तातिएर नि त्यो नली खुट्टा पुरा हिट भइरहेछ क्या। के भएको मेरो त्यस्तै हुन्छ क्या, तातो न तातो भइरहेछ हो। सो कतिखेर पुग्छौँ? केटो उहाँ छ ऊ, एउटा गाडी चाहिँ आउने, ए डोजर पो रहेछ, केटो उहाँ अगाडि जाँदैछ अनि म यता पछाडि छु। भोलि फेरि म यही बाटो फर्किनु पर्नेछ, कसरी फर्किउँ क्या, गाडी पनि भेटिँदैन होइन, गाह्रो छ कि। आमामामा, भोलि एक्लै फेरि म त एक्लै हो। अब यहाँ चख्या आइपुगेपछि त फेरि सरर ओह्रालो झरिहाल्छु, मलाई चख्या आइपुग्नु गाह्रो हुने भयो क्या भोलि चाहिँ। खुट्टा दुखेर भन्नुहुन्छ भने राम यति छिटो हिँडेको लगभग हामी 4 किलो ए सरी 4 बजी हिँडेको वहाँबाट 7 बजिसक्यो। अब घर त उहाँ हाम्रो ठाउँ पुग्ने त भनेको त्यही 9 बजी पुगिन्छ होला सायदै। डोजर लाँदै रहेछ क्या यहाँ। आया खुट्टा मेरो फाँक भएको छ क्या मित्रहरू, खुट्टा चाहिँ अरूभन्दा मेरो खुट्टा चाहिँ फाँक भएको छ, खुट्टा खुट्टा खुट्टा। डोजर यसरी लाँदो रहेछ क्या, हेर्नु न, यसरी डोजर चाहिँ घर लाँदो रहेछ, टायर हालेर क्या रोडमा यो टायर हालेर यो चाहिँ पिच भत्किन्छ भनेर है, यसरी लान्छ, पिच भत्किन्छ भनेर चाहिँ टायर लाउने होइन, यस्तै टायरको छाप, यो चाहिँ टायरको छाप है। सो मित्रहरू अब उतै भेटौँ है, कतिखेर पुगिन्छ, खुट्टा दुखेर मर्न आँटिसक्यो है। केटो पो अब फौजी केटो यार। आया उहाँ परको ब्यानर त यसको लागि राखेको हो कि हो? हँ, त्यहाँ पर होमस्टे थियो नि, यसको लागि यसको ब्यानर पो रहेछ त होइन, यसको ब्यानर पो होला त होमस्टे त।
गोटे सिंह
ठुलो छ माथि।
डाहेन है सानो
अह हो र, खुट्टा दुखेर मर्न आँट्यो आज। यसले मलाई ढाँट्यो,
ढाँटो होइन, नबिर्सिकन भन नि।
यसले मलाई ढाँट्यो, यसले मलाई ढाँटेको हो कि मैले कुरा बुझिनँ। यसले मलाई ढाँट्यो, यसले मलाई ढाँट्यो, एक कुरो यसले मलाई ढाँट्यो मात्रै भन्नु पऱ्यो क्या। मित्रहरू बल्ल बल्ल चाहिँ आइपुगेको छ। 8:30 बज्यो होला। बल्ल घडेको खुट्टा दुखेर फाक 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 फाकै भइएको छ नि त होइन। सो अनि भिडियोहरू तपाईँलाई के अनि कस्तो लाग्यो त आजको होइन? टक्क लगाएर हाम्रो चखेडारतिरको भ्यूहरू मस्तै थियो, खत्रै भएको थियो होइन। सो अलिकति ठाउँ ठाउँ कतै कतै मैले अझै राम्रो देखाउनु पाएको थिइनँ क्या। सो तपाईँलाई म भोलि चाहिँ यहाँबाट फिर्ने हो, केटो चाहिँ यहाँबाट गाडी चलाएर जान्छ। सो भोलि केटो उता धरान हाँकिन्छ भने म फेरि वापस उतै जानेवाला छु। ल मित्र, हामी चाहिँ अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो आज चाहिँ लास्टै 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 थाकेको छ। लगभग लगभग त्यहाँबाट 3 किलोमिटर भनेपछि उता त डबल छ। आज 12-15 किलोमिटर चाहिँ पाइदल यात्रा गरिदिएको छ। अलिकति धेरै नै खुट्टा दुख्यो क्या। अलिकति थुप्रो समय भयो नि त नहिँडेको, 2-3 महिना भयो नहिँडेको चाहिँ, लामो यात्रा नगरेको म पनि यसरी पाइदल यात्रामा, त्यही भएर भने ओभर खुट्टा दुखिरहेको छ होइन। तपाईँहरूसँग म अर्को भिडियोमा यसै गरेर जोडिन्छु। सो भोलि चाहिँ म तपाईँहरूसँग जोडिहाल्छु। भोलि सोलो हुनेछ, म चाहिँ सिङ्गल एक्लै जानेवाला छु त चाहिँ होइन। सो त्यही मित्रहरू, भोलि भेट्नुपर्छ। आजको लागि चाहिँ त्यही मित्रहरू, लास्टै थाकेको छ, सुतिहाल्नु मन लागिरहेको छ मलाई चाहिँ है त। टक्क लगाएर यहाँ के हो कता त्यो केही पनि थाहा छैन कि मलाई चाहिँ, बस अब ओछ्यान पाएँ पल्टिनु मात्रै मलाई चाहिँ होइन, भोक पनि लागिरहेको छैन। सो मित्रहरू, ल अब हामी छुटिरहन्छु। फेरि पनि यसै गरेर तपाईँसँग भेट्नेछु नयाँ दिन नयाँ भिडियोको साथमा। आजलाई चाहिँ यति नै। सो बाई मित्रहरू, बाई बाई।